मैले गुनासो आएको छ भनेर लेखेको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के हो? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई टिपेट गराउँछु होइन।
टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? त्यतिचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
तपाईँले ए बहिनी, तपाईँले मलाई सिकाउने, तपाईँले मलाई अब सिकाउने, तपाईँले मलाई सिकाउने,
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो? तपाईँले चरित्र हत्या किन गर्नुभयो मेरो? अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने।
मैले बोलेको भन्दा विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भने किन? नम्बर 1, नम्बर 2, तपाईँले चरित्र हत्या तीन तीनचोटि किन गर्नुभयो?
पालै पालो बोल्नु, पालै पालो बोल्नु। प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन।
मैले प्रमाण छ भने किन? नम्बर 1, भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तीन तीनचोटि।
ए बहिनी, बाँच्न आएको हो? चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको, पत्रकारले भनेको, कसले भनेको त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण छ भने किन? भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1,
नागरिकताको लागि, नागरिकताको लागि होइन।
ल मसँग भन्नुहोस् तपाईँले।
एकछिन शुभलाभ, धेरै नबाज्ने मसँग, ल।
औँला ठडान नगर्नुहोस्, म नागरिक हो, भोटर नो।
ठाडो ठाडो नबाज्नु, ठाडो ठाडो नबाज्नु है, ठाडो ठाडो नबाज्नु।
मेरो चरित्र हत्या भएको छ तीन तीनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँको
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तीन तीनचोटि चरित्र हत्या गर्ने।
के रे? के रे? के रे?
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु त्यहाँ।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी।
के भन्नु?
जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ।
धेरै बढी बोली।
छैन भनेको छुइनँ, हेर्नुहोस्, भनेको छैन, गुनासो आएको छ भनेको छु मैले।
के अरे घुस मागेको भन्ने छ होइन? त्यो प्रमाण देखाउनु यहाँ, त्यो प्रमाण देखाउनु यहाँ हो, त्यो प्रमाण देखाउनु, त्यो प्रमाण देखाउनु।
पीडितहरूको गुनासो आएको छ भनेको छु।
तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो?
जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ।
नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो होइन?
गुनासो आएको छ, सूचना आएको छ, गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ।
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो, कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो?
तपाईँले के गर्नुहुन्छ त?
उहाँहरूले हो, उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर मसँग प्रमाण छ, तपाईँले दिनुपर्ने कारण के हो?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन, अहिले नै प्रमाण छ भन्नुभयो।
तपाईँलाई चाहिँ किन दिनु त?
अब प्रमाण दिनु।
बोलाउनु
तपाईँलाई मानहानिको मुद्दा लाग्छ अब होइन?
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तीन चार चारचोटि तपाईँले
कसलाई?
चाहिँ
चरित्र हत्या गर्ने महिलाको, मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर, किन लेख्नुभयो
लहरको सागमा 4 लाख
तपाईँले सुरु गर्नुभयो।
त्यस्तो?
अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो होइन?
नो,
जे पाए त्यो बोल्ने तपाईँ पत्रकार हो, पत्रकार हो।
के जे पाइदियो किन होइन?